डायरी जसले मृत्यु लेख्थ्यो। तिमीले आज राति 11:17मा झ्याल नखोल्यौ भने तिम्रो जिन्दगी बदलिनेछ। कालो डायरीको पहिलो पानामा लेखिएको त्यो वाक्य पढ्ने बित्तिकै रमेश झस्कियो।
यो मेरो झोलामा कसले राख्यो?
उसले त्यो डायरी पहिले कहिले देखेको थिएन। कभरमा कुनै नाम थिएन, कुनै चिन्ह थिएन। केवल एउटा गाढा रातो दाग थियो, मानौ त्यो सुकिसकेको रगत हो। र त्यही क्षणदेखि रमेशको जिन्दगी बदलिन थालेको थियो। रमेशले हाँस्दै डायरी बन्द गर्यो। ऊ झ्याल खोल्न अघि बढ्यो, तर अचानक बाहिर भीषण हावाहुरी चल्न थाल्यो। उसको हात रोकियो। उसले घडी हेऱ्यो, रातिको 11:17, ठिक त्यही समय जुन डायरीमा लेखिएको थियो। रमेशको मनमा अनौठो डर जाग्यो। उसले झ्याल नखोल्ने निर्णय गर्यो र सुत्न गयो। भोलिपल्ट बिहान एउटा फोन आयो। महिनौदेखि कुर्दै आएको सरकारी जागिरको नतिजा निस्किएको थियो। रमेश पास भएको थियो। उसको शरीरभरि काँडा उम्रियो। के डायरीले साँच्चै भविष्य देख्थ्यो? रमेशले फेरि डायरी खोल्यो। यसपटक त्यहाँ नयाँ सन्देश थियो, आज दाहिने बाटो प्रयोग गर। किन हो? उसले डायरीको कुरा मान्यो। 10 मिनेटपछि एउटा खबर आयो। उसले दैनिक प्रयोग गर्ने बायाँ बाटोमा भीषण दुर्घटना भएको थियो। तीनजनाको घटनास्थलमै मृत्यु भएको थियो। रमेश स्तब्ध भयो। फेरि एकपटक डायरीले उसको ज्यान बचाएको थियो। त्यसपछि रमेश पूर्ण रूपमा डायरीमाथि निर्भर हुन थाल्यो। डायरीले जे भन्थ्यो, उसले आँखा चिम्लेर त्यही गर्थ्यो। अचम्मको कुरा, हरेक पटक परिणाम उसको पक्षमै आउँथ्यो। पैसा बढ्दै गयो, व्यापार फस्टाउँदै गयो र केही महिनामै उसको जीवन पुरै बदलियो। तर उसलाई थाहा थिएन, हरेक उपहारको कुनै न कुनै मूल्य चुकाउनुपर्छ। एक रात डायरीमा नयाँ सन्देश देखा पर्यो, भोलि ब्याङ्कको सेयर किन। रमेशले कुनै प्रश्न नगरी आफ्नो सबै बचत त्यही सेयरमा लगायो। 3 दिनपछि सेयरको मूल्य आकाशियो। उसको पैसा दोब्बर भइसकेको थियो। खुसीले रमेशको खुट्टा भुइँमा थिएन। अब उसलाई लाग्न थालेको थियो, यो डायरी साधारण थिएन, यो भाग्य बदल्ने चाबी थियो। तर त्यस रात पहिलो पटक डायरीले उसलाई असहज बनायो। उसले पाना पल्टाउँदै जाँदा केही पुराना मितिहरू देख्यो। ती शब्दहरू सामान्य मसीले होइन, रगतले लेखिएका जस्ता देखिन्थे। र जब उसको नजर अन्तिम पानामा पुग्यो, त्यहाँ केवल एउटा वाक्य लेखिएको थियो, ऋण तिर्नै पर्छ। रमेशको मुटु एकाएक चिसियो। पहिलो पटक उसलाई डायरीसँग डर लाग्न थाल्यो। उसले त्यो वाक्यलाई बेवास्ता गर्दै अर्को पाना पल्टायो। त्यही बेला उसको औँलामा सानो चिरा पर्यो। रगतको एउटा थोपा डायरीको पानामा खस्यो र त्यसपछि जे भयो, त्यसले उसको रगत नै जमायो। रगतको त्यो थोपा बिस्तारै हराउन थाल्यो। केही सेकेन्डमै पाना फेरि सफा भयो, मानौ डायरीले त्यो रगत पिएको हो। त्यस रात रमेशले पहिलो पटक एउटा अनौठो सपना देख्यो। उसको अगाडि एउटी युवती उभिएकी थिइन्। उनको कपाल भिजेको थियो। घाँटीमा डोरीको गहिरो दाग देखिन्थ्यो। उनको आँखा सिधै रमेशतिर थियो। केही क्षणको मौनतापछि उनले बिस्तारै सोधिन्,
मलाई सम्झिन्छौ?
त्यो आवाज सुन्नासाथ रमेशको मुटु जोडले धर्कियो। ऊ चिच्याउँदै निद्राबाट बिउजियो। उसलाई त्यो अनुहार कता कता चिने जस्तो लाग्यो, मानौ उसले उनलाई पहिले कतै देखेको थियो। तर जति सम्झिन खोजे पनि उसको दिमागमा केही स्पष्ट आएन। केवल एउटा अनौठो डर उसको मनमा बस्न थाल्यो। अर्को दिन डायरीमा नयाँ चेतावनी देखा पर्यो, पुरानो जङ्गलको बाटो नजाऊ। यसपटक रमेशले कुनै प्रश्न गरेन। उसले डायरीको कुरा मान्यो। साँझ एउटा खबर आयो, पुरानो जङ्गलको बाटोमा ठूलो पहिरो गएको थियो। धेरै गाडीहरू माटोमुनि पुरिएका थिए। रमेश केही बेर निशब्द बसिरह्यो। फेरि एकपटक डायरीले उसको ज्यान बचाएको थियो। अब रमेशलाई एउटा कुरा स्पष्ट भइसकेको थियो। यो डायरी कुनै सामान्य डायरी थिएन। यसले केवल भविष्यको अनुमान गर्दैन थियो, मानौ कसैले उसको भविष्य देखिरहेको थियो। र त्यो कोही सधैँ उसलाई हेरिरहेको थियो। डायरीप्रतिको डर बढ्दै गएपछि रमेशले त्यसलाई नष्ट गर्ने निर्णय गर्यो। उसले डायरी आगोमा फ्याँक्यो, तर अचम्मको कुरा, डायरी जलेन, बरु आगो आफै निभ्यो। आत्तिएर उसले डायरी नदीमा फालिदियो। उसलाई लाग्यो, अब यो सधैँका लागि हरायो। तर भोलिपल्ट बिहान उठ्दा त्यो कालो डायरी फेरि उसको झोलाभित्रै थियो, ठ्याक्कै त्यही अवस्थामा, मानौँ त्यो कहिले हराएको नै थिएन। एक रात डायरीमा नयाँ चेतावनी देखा पर्यो, कोठा नम्बर 17मा नजाऊ। तर यसपटक रमेशले डायरीको कुरा मानेन। जिज्ञासाले उसलाई तानिरहेको थियो। काँपिरहेको हातले उसले कोठा नम्बर 17को ढोका खोल्यो। भित्र कोही थिएन। कोठा पूर्ण रूपमा सुनसान थियो। तर जब उसको नजर भित्तातिर पुग्यो, उसको रगत जम्यो। भित्तामा रगतले एउटा वाक्य लेखिएको थियो, "म अझै पर्खिरहेकी छु।" रमेशको मुटु एकछिन रोकिए जस्तै भयो। रमेश त्यहाँबाट डरले भाग्यो, तर त्यो रात सपना फेरि आयो। यसपटक ती युवती रोइरहेकी थिइन्। उनको आँखाबाट आँसु बगिरहेको थियो। अचानक उनले रमेशतिर हेरेर भनिन्,
तिमीले मलाई किन मार्यौ?
रमेश झस्किँदै बिउजियो। उसको शरीर पसिनाले भिजिसकेको थियो।
मैले कसैलाई मारेको छैन।
उसले आफैलाई सम्झायो। तर किन हो, उसको मनको गहिराईमा पुरानो र डरलाग्दो सम्झनाको ढोका बिस्तारै खुल्न थालेको थियो। त्यो रातपछि रमेशको मन अशान्त रहन थाल्यो। उसले बिर्सिसकेको अतीत बिस्तारै फर्किन थाल्यो। टुक्रा टुक्रा दृश्यहरू उसको दिमागमा चम्किन थाले। रक्सी, सुनसान जङ्गल, एउटी युवती, डरले भरिएको चिच्याहाट र त्यसपछि केवल अँध्यारो। रमेशले टाउको समात्यो। यी सम्झनाहरू उसले वर्षौँ अघि गाडिसकेको थियो, तर अब ती फेरि जीवित हुँदै थिए। रमेशले ती सम्झनाहरू वर्षौँ अघि आफ्नै मनको गहिराईमा गाडेको थियो। ऊ ती दिनहरू फेरि सम्झिन चाहँदैन थियो, किनकि उसलाई थाहा थियो, ती सम्झनाहरूमा कुनै डरलाग्दो सत्य लुकेको छ र त्यो सत्य बाहिर आयो भने उसको जीवन कहिले पहिले जस्तो रहने थिएन। अर्को बिहान डायरी फेरि आफै खुल्यो। यसपटक त्यहाँ केवल दुई शब्द लेखिएका थिए, "सत्य सम्झ।" ती शब्दहरू देख्ने बित्तिकै रमेशको मुटु एकाएक धड्कियो। उसले नजर हटाउन खोज्यो, तर सकिएन। मानौ डायरीले उसको मनभित्र गाडिएको कुनै रहस्य खोज्न बाध्य पारिरहेको थियो। र पहिलो पटक उसलाई डर लाग्यो, कहीँ उसले बिर्सन खोजेको कुरा साँच्चै बिर्सिएको त थिएन? डायरीको आदेशपछि रमेशले पुराना सामानहरू खोतल्न थाल्यो। धुलोले ढाकिएका एल्बमहरू पल्टाउँदै जाँदा एउटा फोटोमा उसको नजर अड्कियो। फोटोमा एउटी युवती मुस्कुराइरहेकी थिइन्। उनीलाई देख्ने बित्तिकै रमेशको मुटु एकाएक धड्कियो। त्यो अनुहार ठ्याक्कै सपनामा देखिएकै युवतीको थियो। फोटोको पछाडि एउटा नाम लेखिएको थियो, स्मृति। र त्यो नाम पढ्ने बित्तिकै रमेशले बिर्सन खोजेको अतीत बिस्तारै जाग्न थाल्यो। अचानक वर्षौंदेखि दबिएको सत्य उसको दिमागमा बिजुली झैँ चम्कियो। 10 वर्ष अघि भएको त्यो रात, स्मृति, त्यही युवती। रमेश र उसका साथीहरूले उनको अपहरण गरेका थिए। त्यसपछि उनीमाथि बलात्कार गरिएको थियो। जब स्मृतिले प्रहरीमा जाने धम्की दिइन्, रमेश डरायो। आफ्नो अपराध लुकाउने प्रयासमा उसले स्मृतिको घाँटी थिच्यो। केही मिनेटमै उनको ज्यान गयो। त्यसपछि स्मृतिको शव सुनसान जङ्गलमा गाडियो। रमेशले सोचेको थियो, त्यो रहस्य सधैँका लागि माटोमुनि पुरिएको छ, तर अब सत्य फेरि जिउँदै फर्किएको थियो। रमेशको संसार एकै क्षणमा भत्कियो। वर्षौंदेखि दबाएर राखेको अपराध अब उसको अगाडि जीवित भएर उभिएको थियो। यद्यपि त्यो घटनापछि उसलाई कहिल्यै पक्राउ गरिएको थिएन। समयसँगै सबै प्रमाण हराएका थिए, साक्षीहरू मौन भएका थिए र उसले सोचेको थियो, सत्य सधैँका लागि माटोमुनि पुरिएको छ। तर केही सत्यहरू कहिल्यै मर्दैनन्। त्यस रात डायरी फेरि आफै खुल्यो। रमेश काँपिरहेको हातले पानातिर हेऱ्यो। यसपटक त्यहाँ केवल एउटा वाक्य लेखिएको थियो, "अब खेल सुरु हुन्छ।" ती शब्दहरू पढ्ने बित्तिकै उसको मुटु एकछिन रोकिए जस्तो भयो, किनकि उसलाई महसुस भइसकेको थियो, डायरीले उसलाई सफलता दिएको थियो। अब त्यो आफ्नो मूल्य असुल्न आएको थियो। अर्को रात डायरीमा पहिलो चुनौती देखा पर्यो, राति 12 बजे चिहानमा जाऊ। त्यसको तल एउटा अर्को वाक्य पनि लेखिएको थियो, नगए मृत्यु, गए बच्ने सम्भावना। रमेशको घाँटी सुक्यो। उसलाई थाहा थियो, यो अब कुनै खेल थिएन। तर डायरीको कुरा नमानेर जोखिम उठाउने साहस पनि उसमा थिएन। ठिक राति 12 बजे काँपिरहेका खुट्टाले ऊ चिहानतर्फ लाग्यो। रमेश डायरीको आदेश मान्दै ठिक राति 12 बजे चिहान पुग्यो। त्यहाँ एउटा पुरानो समाधिको छेउमा सानो काठको बाकस राखिएको थियो। काँपिरहेको हातले उसले बाकस खोल्यो। भित्र एउटा पुरानो घडी थियो। घडी देख्ने बित्तिकै रमेशको अनुहार फिक्का भयो। त्यो घडी उसैले वर्षौँ अघि हराएको थियो, ठिक त्यही दिन जुन दिन स्मृतिको शव जङ्गलमा गाडिएको थियो। चिहानबाट फर्किएको केही घण्टापछि डायरीमा अर्को चुनौती देखा पर्यो। जङ्गलमा फर्क। ती दुई शब्द पढ्ने बित्तिकै रमेशको शरीर काँप्न थाल्यो। त्यही जङ्गल जहाँ उसले आफ्नो सबैभन्दा ठूलो अपराध गाडेको थियो। तर अब फर्किने बाटो थिएन। डरले थरथर काँप्दै ऊ वर्षौँ अघि पुगेकै ठाउँतर्फ लाग्यो। जब ऊ त्यहाँ पुग्यो, उसको मुटु लगभग रोकिनै लाग्यो, किनकि जमिन आफै खोतलिएको थियो र माटो मुनि लुकाइएको सत्य बिस्तारै बाहिर निस्किरहेको थियो। जङ्गलबाट फर्किएपछि डायरीमा तेस्रो र अन्तिम चुनौती देखा पर्यो। सत्य स्वीकार गर। ती शब्दहरू पढ्ने बित्तिकै रमेशको मन भारी भयो। वर्षौंदेखि लुकाएर राखेको अपराध अब उसले थप लुकाउन सक्दैनथ्यो। काँपिरहेको मन लिएर उसले प्रहरी चौकी जाने निर्णय गर्यो। ऊ सबै कुरा स्वीकार गर्न तयार थियो, तर त्यही बेला डायरीका पानाहरू आफै पल्टिए र त्यहाँ एउटा नयाँ वाक्य देखा पर्यो, ढिला भइसक्यो। त्यो पढ्ने बित्तिकै रमेशको मुटु चिसियो, किनकि उसले महसुस गरिसकेको थियो, अब यो न्यायको कुरा मात्र थिएन, यो बदला थियो। त्यसपछि हरेक रात डायरीमा नयाँ चुनौती देखा पर्न थाल्यो। आज राति नसुती बस, अँध्यारो कोठामा एक्लै बस, जेसुकै सुनिए पनि पछाडि नफर्क, कसैले तिम्रो नाम बोलाए पनि नसुन्ने। हरेक चुनौती अघिल्लो भन्दा डरलाग्दो थियो। रमेशको मानसिक अवस्था बिस्तारै बिग्रँदै गयो। उसलाई लाग्न थाल्यो, कसैले सधैँ उसको पछाडि उभिएर हेरिरहेको छ। दिनहरू बित्दै गए। हरेक रात नयाँ चुनौती आउँथ्यो र प्रत्येक चुनौतीसँगै रमेशको डर बढ्दै गयो। अन्तत त्यो रात आयो। डायरी आफै खुल्यो। उसको काँपिरहेको नजर अन्तिम पानामा पुग्यो। त्यहाँ केवल एउटा वाक्य लेखिएको थियो, आज राति तिमी मर्नेछौ। यो पढ्ने बित्तिकै रमेशको शरीरभरि चिसो सिहरन दौडियो। यसपटक कुनै चुनौती थिएन, कुनै विकल्प थिएन, केवल मृत्युको घोषणा थियो। डायरीको अन्तिम सन्देश पढ्ने बित्तिकै रमेशको साहस टुट्यो। ऊ घुँडा टेकेर रुन थाल्यो। वर्षौंदेखि दबाएर राखेको अपराध अब उसलाई भित्रैबाट पोल्न थालेको थियो। उसले रोइरहेको स्वरमा माफी माग्यो। उसले चिच्याउँदै भन्यो,
मैले गल्ती गरेको थिएँ, मलाई माफ गर।
तर कोठाभित्र केवल सन्नाटा थियो र त्यो सन्नाटाभन्दा डरलाग्दो अरू केही थिएन। ठिक 11:17 बजे बत्ती निभ्यो। ढोका आफै खुल्यो। भित्र स्मृति उभिएकी थिइन्। आँखाबाट रगत बग्दै गरेको त्यही भयानक अनुहार। उनले केही गरिनन्, केवल डायरी रमेशको हातमा राखिन्। डायरीको अन्तिम पानामा लेखिएको अन्तिम वाक्य अचानक उज्यालियो। आज भाग्यले चक्र पूरा गरेको छ। जुन पीडा तिमीले मलाई दियौ, अब त्यही पीडा तिमीले महसुस गर्नेछौ। रमेश अचानक चिच्याउन थाल्यो। उसको शरीरमा कतै घाउ थिएन, रगतको एक थोपा पनि बगेको थिएन, तर उसको अनुहार असह्य पीडाले विकृत भएको थियो। ऊ भुइँमा लडेर छटपटाइरहेको थियो। दुवै हातले आफ्नो छाती समात्दै बारम्बार कराइरहेको थियो। त्यो कुनै सामान्य शारीरिक पीडा जस्तो देखिँदैन थियो, मानौ उसको अस्तित्वको गहिराईमै कुनै अदृश्य शक्तिले प्रहार गरिरहेको थियो। यस्तो अनुभूति हुन्थ्यो जस्तै उसको आफ्नै आत्माले उसलाई भित्रभित्रै च्यातिरहेको हो। वर्षौंदेखि दबिएका अपराध, पश्चाताप र पीडाहरू एकैचोटि जीवित भएर उसमाथि खनिएका हुन्। छिमेकीहरूले बिहान ढोका फोरे। कोठाभित्रको दृश्य देखेर सबै स्तब्ध भए। रमेश भुइँमा निश्चल लडिरहेको थियो। ऊ मृत थियो। शरीरमा एउटा पनि चोट थिएन, कुनै सङ्घर्षको चिन्ह थिएन। सबै कुरा सामान्य देखिन्थ्यो, तर उसको अनुहार आतङ्कले यति विकृत थियो कि मानौ मृत्युको अन्तिम क्षणमा उसले कुनै यस्तो कुरा देखेको थियो जसलाई शब्दले बयान गर्न सकिँदैन। प्रहरीले कोठाको कुना काप्चासम्म जाँच गर्यो।
झ्यालहरू भित्रबाट बन्द थिए। ढोकाको चुकुल पनि जस्ताको तस्तै थियो। कुनै अपरिचित व्यक्तिको प्रवेशको प्रमाण भेटिएन। तर एउटा कुरा भने सबैभन्दा रहस्यमय थियो। त्यो डायरी, जसको बारेमा रमेशले केही दिनअघि आफ्ना साथीलाई बताएको थियो। डायरी कतै भेटिएन। टेबल खाली थियो। दराजहरू खाली थिए। कोठाभरि खोज्दा पनि त्यसको एउटा पाना समेत फेला परेन। अनुसन्धान अन्तत अज्ञात कारणले भएको मृत्यु भनेर बन्द गरियो। तर घटना त्यहीँ समाप्त भएन। रमेशको मृत्यु भएको ठिक 7 दिनपछि सहरको पुरानो पुस्तक बजारमा एक वृद्ध पुस्तक व्यापारीले धुलोले ढाकिएको कालो डायरी भेटाए। उसले पहिलो पाना खोल्यो। त्यहाँ नयाँ नाम लेखिएको थियो, अमित। र त्यसको तल रातो मसीले एउटा वाक्य बिस्तारै प्रकट हुँदै गयो, कथा अझै समाप्त भएको छैन। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोस्। यस्तै डरलाग्दा, रहस्यमय, सस्पेन्स र थ्रिलर कथाहरू सुन्नका लागि चिसो सास च्यानललाई सब्स्क्राइब गर्नुहोस्। बत्ती निभाउनुहोस्, हेडफोन लगाउनुहोस् र फेरि भेटौँला अर्को रहस्यमय कथासँग। चिसो सास।